झट्ट हेर्दाखेरि आंशिक रूपमा हामीहरू डिस्टिङसनमा नपुगे पनि पास चाहिँ भएका रहेछौँ जस्तो हामीलाई लाग्यो। एउटा स्वतन्त्र सर्वेले जो देखाएको एउटा परिणाम हो, त्यसले हामी एकदम उत्कृष्ट नभए पनि पास चाहिँ भएका रहेछौँ, तर त्यतिमा हामी सन्तोष गरेनौँ र यसलाई हामी आत्मसात गरेर अघि बढ्दै जम्मा 31 जना मित्रहरूले आफ्ना जिज्ञासाहरू राख्नु भएको छ। केही कुराहरू हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूले दिनुहुनेछ, केही उपमेयरले दिनुहुनेछ र यो प्रमुख भएको नाताले सबै कुराको नैतिक दायित्व मसँग हुने हुँदा अब मैले चाहिँ मिलेन पन्छिनँ र यहाँहरूले गरेका प्रश्नको म धारावाहिक रूपमा यहाँहरूलाई प्रश्न पार्ने कोसिस गर्दैछु। धैर्यपूर्वक सुनिदिन मेरो अनुरोध छ, जसरी हामीले तपाईँहरूका प्रश्न सुन्यौँ। पहिलो प्रश्न हाम्रो सापकोटाजी दमक 2, उहाँले दुईटा प्रश्न गर्नुभएको छ कि दमक नगर चाहिँ 1, 6, 7, 8, 9 मध्ये हो कि 2 नम्बर वडा होइन कि भनेर जिज्ञासा राख्नु भएको छ। वास्तवमा नगर त सबै दसैँवटा वडा हो। अब उहाँको मन दुखाइ यो फोहोर मैला व्यवस्थापन हुन सकेन र यो व्यवस्थित होस् भन्ने कुरा हो। र उहाँले अरू बेला मलाई भेट गर्दा गर्दै पनि फोनमा पनि त्यो पुरानो 2 नम्बर वडा कार्यालयदेखि अलिक पर रहेको त्यो एउटा खोलामा हुने दुर्घटना र नियमित रूपमा यो जो कम्पनीसँग हाम्रो सम्झौता भयो त्यो नियमित रूपमा नगइदिएको कारणले तपाईँले उठाउनु भएको प्रश्नप्रति हामी त्यस ठाउँलाई पनि केही न केही रूपमा व्यवस्थित गर्ने र जो कम्पनीले हामीसँग सम्झौता गरेको छ र उसले दसैँवटा वडामा नियमित रूपमा ट्र्याक्टर पालै पालो गरेर भए पनि फोहोर उठाउने जो हामीसँग सम्झौता गरेको छ त्यसलाई हामी इमान्दारीपूर्वक लागू गर्ने कुरामा यहाँहरू विश्वस्त रहन मेरो अनुरोध छ। अब वातावरणसँग जोड्नु भएको छ एउटा कुखुराको खोर। अब यो त्यहाँ टोलका दाजुभाइहरू हामीसँग नआएको होइन र हामीले पहिलो चाहिँ अब वडालाई नै वास्तवमा भएको के हो, अब दुर्गन्ध त हुने नै भयो, अब त्यसको विधिवत समाधान के हुन सक्छ र त्यसको सकिन्छ भने समाधान निकाल्नु, भएन भने राय पेश गर्नु भनेर हामीले वडामा लेखेको र उहाँहरू जो कुखुरा पालक र छेउछाउमा बस्ने दाजुभाइ दिदीबहिनीहरू जो टोलमा बस्नेसँग उहाँले चाँडोभन्दा चाँडो त्यसलाई विस्थापन गर्ने एउटा समझदारी भएको हामीलाई जानकारी भएको छ।
मेयर साहब, हामी अर्को सार्वजनिक सुनवाईमा आउँदा यो फेरि त हामीले अन्तिम चौमासिकमा गर्नुपर्ने हुन्छ। यो।
अब यो म यहाँलाई अनुरोध गरौँ, भर्सक तपाईँको कुरा आउँदा नदोहोरिन सक्छ, हामी प्रतिबद्ध छौँ, तर यो अर्को पनि कुरा छ। अब यहाँ मैले भन्नुहुन्छ हुँदैन, म जान्दिनँ, अब उठिहाल्दा सोधिहाल्नुभयो। अब अहिले यहाँ तलब पनि दिन्छु, यो कुखुरा बङ्गुर अब गाईको गोठहरू मान्छेले पाल्न पाउने कि नपाउने ऋण लिएर भन्ने उहाँहरूको पनि प्रश्न छ। अब हामी आउनुभन्दा अगाडि मैले जान्दिनँ होइन, हामी आउनुभन्दा मात्रै नभएर हामीभन्दा दुई कार्यकाल अगाडि आएका मानिसहरूले गरेको कुरा पनि हामीले नैतिक रूपमा जिम्मेवार हुनुपर्छ। तर हाम्रो पनि गुनासो के हो भने जहाँ चाहिँ यो कुखुराको खोर, बङ्गुरको खोर, मासु काट्ने कुराहरू छन्, जब स्थापित भएर वर्षौँ चलन आएको बेला तपाईँहरूले किन भन्नुहुन्न, किन रोक्नुहुन्न, त्यतिखेर किन सहयोग गरिदिनुहुन्छ? हाम्रो पनि प्रति प्रश्न छ नि। ऊ ऋण लिएर उनीहरूको त सङ्गठन छ नि त, उनीहरू जिल्लादेखिको मानिस आउँछ, व्यवसाय गर्न पाइने कि नपाइने, हामीले सरकारले तिरेको कर तिरेका छौँ, सरकारले प्रक्रिया पुरा गरेर हामीले खोलेका छौँ भन्दा हामी जस्तो मानिसको जवाब के हुने? यो दुईटै कुरालाई समन्वय गर्नु पर्यो कि परेन? त हाम्रो पनि अनुरोध के भने जुन त्यस्ता सामाजिक एउटा पर्यावरणमा प्रभाव पार्ने यस्ता उद्योगहरू खोल्नुभन्दा पहिला तपाईँहरूले त देख्नुहुन्छ नि त, इजाजत लिनुभन्दा पहिला किन त्यसलाई रोकथाम गर्ने अथवा त्यसमा सहयोग गरिदिनुहुन्छ त? अनि जब गनायो अनि चाहिँ ओ मेयर भन्नु बाटोमा पनि अनि बाटो हिँड्न पनि नदिने हिसाबले त भएन नि, तपाईँहरूको पनि त उत्तिकै दायित्व हो। र मेरो प्रति प्रश्न छ तपाईँलाई, ती मानिसलाई चाहिँ हामीले के जवाब दिनु त? उसले विधिवत सरकारसँग इजाजत लिएर पेसो गरेको छ, ब्याङ्कको ऋण लिएको छ लाखौँ रुपियाँ, उनीहरू सङ्गठित भएर आउँछन्, यो के गर्नुहुन्छ, हाम्रो क्षतिपूर्ति दिनुहोस् भन्छन्। हामी निर्लज्ज भएर
मैले मेयर साहबलाई अलिकति पूरक प्रश्न गरेँ। कुखुरा पालन पकेट क्षेत्र, बङ्गुर पालन पकेट क्षेत्र अनि कृषि उत्पादन पकेट क्षेत्र र औद्योगिक ग्रामको परिकल्पना यदि गरेर जानुभयो भने यसको स्थायी समाधान नहोला?
त्यो सम्भव हो, तर हामी त्यति पाउनु त्यो चरणमा दाइ पाउन, त्यो चरण र तपाईँ हामीले कल्पना गरेको अवस्थामै हामी छैनौँ नि त, होइन?
हजुरको बस्ने पालो अहिले।
प्रश्न के हो अहिले, त्यो समस्या के हो भने सबैको होइन, हाम्रो भनाइ के हो भने हामी समाधानमा छौँ, तर हामीलाई पनि उहाँहरू एउटा प्रश्न, उहाँहरूले के, उहाँहरू हिँडेको आधा घन्टापछि हामीले त चिठी लेख्यौँ, उहाँहरू व्यावसायिक रूपमा सङ्गठित भएर आउनुभयो र प्रश्न गर्नुभयो, हाम्रो ब्याङ्कबाट यति ऋण छ, होइन, ब्याङ्क ऋण छ र हामीले यति ब्याज तिरेका छौँ, हाम्रो यति यो के कारणले हाम्रो कुखुरा मर्यो, त्यतातिर चाहिँ तपाईँको ध्यान छैन, त्यसको जवाब चाहिँ कसले लिने भनेर प्रति प्रश्न आउँछन्। मैले भने यी सबै समस्यालाई चाहिँ हामीले पनि कुरा त सबैको सुन्नु पर्यो नि, पक्षको पनि सुन्नु पर्यो, विपक्षको पनि सुन्नु पर्यो। वातावरण सामाजिक एउटा अवस्थामा असर पर्ने कुराहरूमा बेलैदेखि तपाईँ हामी सबै सतर्क भएर तपाईँहरूले दिएको यो सुझावको लागि हामी भरसक यस्तो स्थिति नआउने कुरामा बढी संवेदनशील भएको जानकारी म यहाँहरूलाई गराउँछु। अब रह्यो दमक 2 को सुखदेव बरालजीले, दमक 3 उहाँले नम्बर वार्डमा सङ्घीय सरकारले एउटा सवाल बनाएको छ। झट्ट त्यसको भौतिक पूर्वाधार सम्पन्न भएको छ। झट्ट हेर्दा हामीलाई अघिल्लो वर्ष प्रत्यक्ष होइन अनौपचारिक रूपमा त्यसको शाखा कार्यालय जसले निर्माण गर्ने देखरेख गर्ने चन्द्रगढीमा कार्यालय छ, त्यसले आएर हामीलाई त्यो जिम्मा लिइदिनु पर्यो भनेर हामीलाई एकाध पटक अनुरोध गर्यो र हामीले अनौपचारिक रूपमा आए पनि गएर हेरौँ हामीले जिम्मा लिने स्थिति छ कि छैन भनेर हेर्दा निर्माण चाहिँ सम्पन्न भयो, तर अहिले कम्तीमा पनि त्यसलाई सञ्चालनमा ल्याउन घटीमा पनि 10 करोड रुपियाँ पैसा लाग्ने अवस्था छ। 10 करोड भवन छ, बिजुली बत्ती छैन, आन्तरिक डेकोरेसन छैन, कुर्सीका बस्नेहरू कुराहरू छैनन्, अब साउन्ड सिस्टम छैन। अब त्यो सबै घाँडो बोकेर अनि हामी चलाउन सक्छौँ त? अनि हामीले भन्यौँ, हाम्रो मान्य मन्त्रीज्यूलाई पनि भन्यौँ र हामी पालिकामा पनि एउटा समझदारी भयो कि त्यसका पूर्वाधारहरू सञ्चालन गर्ने अवस्थामा नभइन्जेलसम्म हामी त्यो जिम्मा नलिउँ, किनभने लिखित पनि छैन र एउटा समझदारी अनुसार उहाँले भनेको हुनाले हामीले आजभन्दा 1.5 वर्ष अगाडि करिब करिब 7.5 करोड लाग्ने, अब अहिले त्यो गर्ने हुँदा 10 करोडभन्दा घटी नलाग्ने भएको कारणले त्यो भवन मात्रै लिएर हामीले एउटा अर्को घाँडो बोक्ने स्थितिमा हामी नभएर त्यो पनि हामी सल्लाह गरेर त्यसलाई व्यवस्थित रूपमा आइसकेपछि हामी लिने भनेर सङ्घीय सरकारको भवन निर्माण मन्त्रालय, सहरी मन्त्रालयलाई हामीले त्यही कुरा जानकारी गरायौँ।
बहुवर्षीय आयोजनाको हकमा राष्ट्रिय योजना आयोगमा त्यो पर्नुपर्छ, त्यो लिपिबद्ध हुनु पर्यो अनि प्रत्येक वर्ष पैसा बढ्दै जान्छ।
तर हाम्रो जुन दुईटा यो दुईटा स्कुल र एउटा हाम्रो दमक क्याम्पसको हकमा चाहिँ आर्थिक वर्षको अन्त्यतिर 81 पैसा पर्यो। त्यो पैसा परेपछि त्यो वर्षको डिपिआर बनाएर खरिद प्रक्रिया सुरु गरेर काम गर्दा गर्दै पैसा 20-21 करोड आएको थियो। त्यो पैसा खर्च हुन सकेन, पैसा फर्केर गयो। दोस्रो वर्ष पैसा किन आएन भन्दा पैसा त्यो राष्ट्रिय योजना आयोगमा योजना स्वीकृतै थिएन, त्यही भएर आएन। त्यसपछि फेरि हाम्रो सबैजना को को लाग्नुभयो, सबै जनप्रतिनिधि विभिन्न राजनीतिक दल सबै लाग्नुभयो। अनि पैसा फेरि 1 करोड रुपियाँ अहिले पऱ्यो। ठेकदारसँग दुईवटा समस्या आयो। बिचमा जतिखेर मैले काम गर्छु भनेको थिएँ त्यतिखेर तिमीले काम गर्न दिएनौ, अहिले म काम गर्न सक्ने अवस्था भएँ भन्ने एउटा उसको कुरो। दोस्रो कुरो चाहिँ अब हामीले ठेक्का क्यान्सल गर्ने हो भने समस्या चाहिँ के हो भने 4 वर्ष अगाडिको ठेक्का, त्यतिखेर 4 वर्ष जिल्ला दर अनुसार मानौँ न यो पेनलाई एउटा इँटालाई त्यतिखेर 15 रुपियाँ पर्थ्यो भने अहिले त 21 रुपियाँ हो। अब त्यो अहिले ठेक्का लगाइयो भने आजको रेटभन्दा केही नभए 15-20% बढीमा लाग्छ। 20% बढीमा ठेक्का लगायो भने अनि त्यो ठेकदारसँग ठेक्का नलगाएर 20% बढीमा लगाएर मिलेमत्तो गरेर भ्रष्टाचार गरेको भने भोलि उजुरी पर्छ, त्यसपछि को को बाँधिनु पर्ने टुङ्गै हुँदैन। त्यस कारण यो एकदमै कानुनी प्रश्न, अत्यन्त जटिल प्रश्न भएको छ। र यो पैसा अहिले आएको पैसा, कम्ती पनि अहिले आएको पैसा चाहिँ फ्रिज नहुने गरी विभिन्न प्रक्रिया गर्ने, फ्रिज नहुने उपायहरू तरकिबहरू निकालेर पैसालाई फ्रिज नहुने गर्ने प्रक्रिया सोच्दैछौँ हामी। मैले यति मात्रै निवेदन गरेँ। त्यसपछि दमक 3 को स्वास्थ्य इकाइमा कर्मचारी छैनन् भन्ने कुरा आएको छ। अहिले हामी कर्मचारी मिलाउने काम गर्दैछौँ, तत्काल यो मिलाएर मान्छे कर्मचारी पठाउँछौँ।
दर्ता भएको छैन, केही दर्ता भएकाहरूको पनि रेगुलारिटी छैन, त्यसलाई हामीले उहाँहरूलाई नियमन गर्ने काम निरन्तर गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र विश्वास दिलाउन चाहन्छु। अब त्यो दसैँ तिहारको बेला सबै पसलहरू खुल्ला हुन्छन् र सबै पसलहरू अनुगमन हुन्छन्, यहाँहरूले देख्नुभएको छ। नियम निरन्तर हामी अनुगमन गरिरहेका छौँ, कुनै पनि पार्सलिटी छैन। र भाटभटेनी, गोर्खा सुपर मार्केट जस्ता पसलहरू पनि, जस्ता कम्प्लेक्सहरू पनि, मार्केटहरू पनि शुक्रबार प्राय बन्द नै हुन्छन्। त्यो उद्योग वाणिज्य सङ्घले नियमन गर्छ र हामी पनि सँगसँगै त्यहाँ जोडिएर त्यस्तो रहेछ भने फेरि पुनः अनुगमन गर्ने यहाँलाई म विश्वास दिलाउन चाहन्छु। र राजस्व समितिले हामीले ट्याक्स शिविर पनि गर्नुपर्ने हो कि भन्ने हाम्रो प्लानिङ छ। यो सबै कुराहरू त हामी बजेट यो सभाबाट पास भएर मात्र हामी लान्छौँ। एउटा व्यक्ति उपप्रमुखले प्रमुखले मात्र यहाँ माइक्रोफोनमा बोल्ने बित्तिकै त्यसलाई चाहिँ नियमन गरिहाल्ने, काम सुरु गरिहाल्ने भन्ने कुरा हुँदैन। र कम्तीमा प्रत्येक वार्डमा हामीसँग 10वटा वार्ड छ, 3-3 दिन कम्तीमा ट्याक्स शिविर गर्ने, जसरी अहिले हामी स्वास्थ्यको शिविर गरिरहेछौँ, हरेक ठाउँमा चाहिँ स्क्रिनिङ गर्दा, घातक रोगहरूको स्क्रिनिङ गर्दा चाहिँ हरेक ठाउँमा समस्या देखिरहेको छ। त्यसै गरी हामीले ट्याक्सको पनि शिविर गर्ने, सबैलाई त्यहाँ अनिवार्य गराउने, एक खालको चाहिँ सबैलाई त्यसले एउटा उत्साह पनि मिलोस् भन्ने हिसाबले त्यो पनि हामीले प्लानिङ गरेका छौँ। भन्नुहुन्छ भने तटबन्धनको काम यो 753 पालिकामा दमक नगरपालिकामै धेरै भएको होला। यो लगभग अरबौँ रुपियाँको हाराहारीको बजेटमा काम भएको छ। त्यसले गर्दा थुप्रै कामहरू भएका छन्। यहाँहरू भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस् र हामी यहाँहरूसँग निरन्तर यहाँहरूसँग सहकार्य गरेर काम गर्ने कुरामा प्रतिबद्धता राख्दै आजको कार्यक्रम समाप्त।